विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छौँ। कुरा मात्रै गर्ने तर काम केही नगर्ने, उहाँहरूको बोलीमा मात्रै बोली मात्रै छ हेर्नुहोस्, केही पनि छैन हेर्नुहोस्। फेरि चाहिँ अहिले धेरै हाम्रो विरोधीहरू चाहिँ आज उहाँहरूको निद हराम भएको छ हेर्नुहोस्, आज उहाँहरूलाई निन्द्रा लागेको छैन हेर्नुहोस्। आज चोक चोकमा मैले कुर्लेको देखिरहेको छु। आज यो कोका के होइन भनेर आज भन्ने मान्छेहरू मैले आज हिजो चाहिँ चोकमा कुर्ली हिँड्नेहरूलाई म चुनौती दिन चाहन्छु।
है, 10 नम्बर वडाको अध्यक्षले चाहिँ के भन्दै गरेको सुनेको थिएँ भने, खाता खोलेको थियो, खातामा खोइ न पैसा जम्मा नगरेको भन्दै थियो। सहयोगीले सहयोग गरेको पैसा बजेट होइन क्या, त्यो खातामा बाँडिसकेर चाहिँ नि ए दुनियाँभरको चाहिँ नि होइन। अहिले हेर्दै हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृतले साइन नगरेर करोडौँ रुपियाँ चाहिँ पेमेन्ट हुन बाँकी छ होइन। अब दाताले त्यो होस् भनेर पैसा पठाएको त हुँदैन, हुन्छ अलिअलि भागबन्डाको पनि आशा होला होइन। अनि त्यसले गर्दाखेरि त्यसरी जाँदैन श्रम।
दर्शक महानुभावहरू नमस्ते। आज असार 5 गते र असार 5 गते चाहिँ धरान उपमहानगरपालिकामा हर्क साम्पाङ मेयरमा निर्वाचित भए पछाडि सुरुवात भएको श्रम अभियानको वार्षिकी भनौँ, पकुवा खोलाको जुन पहिलो श्रम अभियान थियो त्यसको चाहिँ उद्घाटन भएको दिन असार 5 गते र आज वार्षिकोत्सव दोस्रो मनाउनका लागि हामी अहिले पकुवा खोलाको मुहानतर्फ जाँदैछौँ र अहिले त्यस क्रममा हामी ठ्याक्कै यहाँनिर चाहिँ यो साबुन उद्योगको यो परिसरसम्म अलिकति बाहिर यहाँ हामी भेला भएको छौँ। यो चाहिँ पकुवा र सर्दो खोलाको दोभान हो। यो पछाडि पृष्ठभूमिमा जुन हामी देखिरहेको छौँ, यता एउटा यो खोला चाहिँ सर्दो हो र यतापट्टिको चाहिँ मेयर साहब जहाँ उभिनु भएको छ त्यो पछाडि देखिएको चाहिँ पकुवा हो र यो दुईटाको दोभान। र अब हामी यताबाट पकुवा खोलाको मुहानतर्फ जानेछौँ र ठ्याक्कै यहाँनिर आइपुगेका छौँ हामी सबैजना आज वार्षिकोत्सव श्रमदान अभियानको मनाउनको लागि। र केक पनि म देखिरहेको छु यहाँनिर, दिदीबहिनीहरूले यहाँनिर केक पनि बोकिराख्नु भएको छ। मेयर साहब यहाँ हुनुहुन्छ। नमस्ते हेम सर, आज पकुवाको वार्षिकोत्सव होइन अथवा श्रमदान अभियानकै वार्षिकोत्सवमा जाँदैछौँ।
हजुर नमस्कार। हजुर हजुर, श्रमदानको यो चाहिँ दोस्रो चाहिँ हो, दोस्रो वार्षिक उत्सव।
हजुर,
अब हामीले ठ्याक्कै आजभन्दा 2 वर्ष अगाडि चाहिँ हामीले सुरुमा होइन तपाईँको पकुवाबाट उयो गरेका थियौँ।
पकुवाको
अनि त्यही उपलक्ष्यमा चाहिँ अब आज हामी फेरि एउटा यस्तो महान कार्यलाई चाहिँ एकचोटि सेलिब्रेट गरौँ भन्ने हो क्या। किनभने राम्रो कामको थालनी गरेको चाहिँ सम्झिराख्नुपर्छ, जसले गर्दा चाहिँ हामीलाई उत्साह, जाँगर, जोसहरू होइन यसले चाहिँ अब बढ्छ र सधैँ राम्रो काम गर्नुको लागि एउटा प्रेरणा मिल्छ भन्ने हिसाबले अब आज हामी गइरहेका छौँ। अनि भरे 1 बजे चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ फेरि त्यहाँ पनि सेलिब्रेसन हुन्छ। अहिले चाहिँ हामी अब त्यहाँ जाँदैछौँ।
यो त्यो पकुवाको श्रमदान अभियानलाई तपाईँ कसरी सम्झिनुहुन्छ त्यो बेलाको? किनभने यस्तै झरीको बेलामा थियो होइन, र विशेष गरी त्यहाँ चाहिँ सचेत धरानी समूहको टिम, तपाईँ त्यतिखेर संस्थापक पनि हुनुहुन्थ्यो।
हजुर हो, एकदम एकदम हजुर। म संस्थापक थिएँ सचेत धरानी समूहको।
हजुर
एकदम सम्झिराखेको छु र एकदमै ऐतिहासिक थियो त्यो, किनभने मान्छे एकदम धेरै हुन थालेको भनेको नै पकुवादेखि हो क्या।
हजुर,
एकदम धेरै झरीको बेला हामी काम गरिरहेको थियौँ होइन। झरीको बेला काम गर्दा गर्दै पनि तपाईँको इन्टरभ्यूहरू तपाईँहरूलाई दिएको मलाई सम्झना छ है। त्यहाँ धेरै मान्छे हुनुहुन्थ्यो क्या। हामीले त्यहाँ बिरुवाहरू रोप्यौँ, ट्याङ्कीहरू बनायौँ होइन, हरेक कुरा उयो गऱ्यौँ। अब जस राम्रो कामको अब थालनी सुरुवात भएको थियो र यसलाई चाहिँ अझै हामीले कन्टिन्युटी दिनुपर्छ। त्यही हो, सम्झिराखेको छु ती पलहरू।
हजुर,
जस हाम्रो धरानमा हामी जनता लागेर श्रम गरेर, श्रमदान गरेर तपाईँको विकासको एउटा खुड्किलो हामीले सुरु गरेका थियौँ, त्यो एकदमै राम्रो छ। र अब त्यसैको कारणले गर्दा होला नेपालको अहिले विभिन्न ठाउँहरूमा पनि अहिले श्रमदान भइरहेछ। जस्तै इटरीमा स्वतन्त्र नागरिक समाज गठन भएर त्यहाँ होइन हप्तामा उहाँहरूले तिन दिन चाहिँ गरिराख्नु भएको छ, श्रमबार, सरसफाइ भनेर होइन, र यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर त्यहाँ पनि भइरहेछ, इलाममा पनि भइरहेछ होइन। अब उदयपुर पनि सुरु हुँदैछ। त्यसरी अब हामी नेपालैभरि यो जोडिने क्रम चाहिँ जारी छ। त्यसको सुरुवात भनेको चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूले सुरु गर्नुभएको थियो र यो चाहिँ अझै कन्टिन्यू छ। हामी हरेक शनिबार श्रमबार भनेर गरिरहेका छौँ भने अरू अरू बार पनि हाम्रो भइरहेको छ।
हस्, धन्यवाद।
र अब हामी दर्शक महानुभावहरू पकुवा खोला मुहानतर्फ लाग्दैछौँ। मेयर साहब सहित श्रमदाताहरूको टोली अगाडि बढिसक्नु भएको छ। यो अब पकुवा खोलै खोला हुँदै हामी उकालो उत्तरतर्फ लाग्दैछौँ। यो चाहिँ पकुवा खोला हो दर्शक महानुभावहरू। अहिले हामी पकुवा खोलाको किनारबाट हिँड्दैछौँ मुहानतर्फ, जहाँ खानेपानीको लागि बृहत श्रमदान पहिलो पटक भएको थियो हर्क साम्पाङ निर्वाचित भए पछाडिको। र यस्तो बाढी छ, आज राति निकै ठुलो पानी परेको थियो। ल हामी खोला तर्ने क्रममा दर्शक महानुभावहरू, यो जुन भिरमा पाइप देखिराख्नु भएको छ, यो पकुवा खोलाको पानी लैजानको लागि श्रमदान भएको र यस्तो भिरमा हाम्रा श्रमदाताहरूले मेयर हर्क साम्पाङको प्रत्यक्ष अगुवाईमा, निगरानीमा, नेतृत्वमा श्रमदान गरेर पकुवाको यसरी भिरमा पाइप हेर्नुहोस् झुन्डाएर लगिएको छ र 2 वर्षसम्म पनि यो पाइपहरूलाई कुनै क्षति पुगेको छैन। र आज यही पाइप विस्तार गर्दाको क्षणहरू सम्झना गर्नको लागि र खुसी मनाउनको लागि, त्यही स्मृति गर्नको लागि हामी आज पकुवा खोलाको मुहानतर्फ जाँदैछौँ, इन्टेक निर्माण भएको क्षेत्रतर्फ। ए नमस्ते, ल हाम्रो हिरामाया दिदी नमस्कार दिदी, सुनिता दिदी पनि हुनुहुन्छ, ममता क्षेत्र निर्माण समितिको अगुवाकर्ताहरू हुनुहुन्छ उहाँहरू, अगुवाई अध्यक्ष नै हुनुहुन्छ हिरामाया दिदी। र आज हामी खुसी मनाउन पकुवा खोलाको वार्षिकोत्सव, दोस्रो वार्षिकोत्सव होइन, त्यो पकुवा खोलाको मात्र नभनौँ, श्रमदान अभियान धरानमा सुरुवात भएको महान कार्य, महान अभियानको सुरुवात भएको दोस्रो वर्ष पुगेको उपलक्ष्यमा खुसी मनाउन केक काट्न भनौँ, केक पनि बोकेर आइराख्नु भएको छ दिदीबहिनीहरू। हामी मुहानतर्फ जाँदैछौँ। आज राति निकै ठुलो पानी पर्यो र खरे खोलाहरू पनि उर्लेर आएको छ।
मलाई बगायो भने चाहिँ खिच्नु है।
राजेश सरलाई त बगाउँदैन, बरु यहाँ तपाईँ तेर्सिनु हो भने खोलै रोकिएला।
पुलको काम।
दर्शक महानुभावहरू, अब चाहिँ हामी मुहान क्षेत्रमै आइपुग्नै लाग्यौँ र यो ठ्याक्कै यो खोला पकुवा तर्दै हुनुहुन्छ यहाँ श्रमदाताहरू। यो ठ्याक्कै माथि चाहिँ यसरी यो पाइपलाई क्रस गरिएको छ यो पकुवा खोला। ओहो, फाइनली दर्शक महानुभावहरू, हामी पकुवा मुहानको यो इन्टेक क्षेत्रमा आइपुग्यौँ। अब यहाँनिर दोस्रो वार्षिकोत्सवको सेलिब्रेसन हुनेछ केक काटेर। ओहो,
Because this is sponsored by Brothers Bakery.
अनि यो मुहान ट्याङ्की यहाँनिर निर्माण गरिएको छ। यो एकदमै विभिन्न दाताहरूले बनाइदिनु भएको। माथि ड्याम पनि निर्माण गरिएको छ। एकदमै नेचुरल तरिकाको यहाँनिर माथि ड्याम छ र त्यहाँबाट चाहिँ अन्डरग्राउन्ड गरेर पाइप ल्याएर यो ट्याङ्कीमा हालिएको छ। र यो चाहिँ
यादहरू सबैलाई ताजाहरूलाई यहाँ पकुवामा श्रमदान मनाउनु।
यो ट्याङ्की निर्माण गरिदिएको हो पकुवा खोला धरान खानेपानी निर्माण बाँध फिल्टर बाँध हो यो बाँध ड्याम फिल्टर र ट्याङ्की सहयोगदाताहरू रावा खोला सेरेफेर युके, किराँत साम्पाङ राई जुम्लेखा युके, रिडिम फन्ड युके गरेर जम्मा 18,60,314 रुपियाँमा यो ट्याङ्की बाँध निर्माण फिल्टर पनि छ त्यहाँनिर निर्माण गरिदिनु भएको। र यो एक्स्ट्रा फेरि यो चाहिँ आमा स्वर्गीय गौमाया राईको स्मृतिमा उहाँहरूले निर्माण गरिदिनु भएको। जेठी छोरी गोरीमाया राई, जेठा छोरा युवराज राई, माइला छोरा धर्मराज राई, कान्छी छोरी दिपकला राई, कान्छा छोरा मायाराज राई, उहाँहरूले चाहिँ 2 लाख रुपियाँ दिनुभएको थियो। बाँध चाहिँ यो माथि छ, यो बाँध दर्शक महानुभावहरू ड्याम।
सुरु गर्नु, तपाईँले सुरु गर्नु। माथि भएन।
यहाँ त हुन, उहाँ होला नि, उहाँ होला नि, आऊ।
सम्पूर्ण नमस्कार। र अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेछ, त सबैले एकछिन ध्यान दिइदिनु होला। र आज यो असार 5 गते ऐतिहासिक दिन हाम्रो, जहाँ हामीले श्रमदान गरेको थियो र हामी चाहिँ पकुवाबाट जहाँ हाम्रो पहिलो ट्याङ्की बनाएको थियो खानेपानीको, त्यहाँ हामी त्यो स्थलमा आइपुगेका छौँ। र आज चाहिँ हामी यो दोस्रो श्रमदानको उत्सव, वार्षिक उत्सव मनाउँदैछौँ र यसमा सबैजना जो जो यहाँ सहभागी हुनुभएको छ सबैलाई धन्यवाद। र सुरुमै अब यहाँ हामी केही एउटा अनौपचारिक कार्यक्रम गर्दैछौँ र यसको साथ दिनु होला र मेयर साहबलाई त्योभन्दा अगाडि मेयर हर्क साम्पाङज्यूलाई केही शब्द राखिदिनु पनि अनुरोध गर्छु।
पानी पर्न आँटेको छ, अब धेरै कुरा भन्ने कुरो भएन। सबैजनालाई धन्यवाद छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू, श्रममा आउनुहुने सबैजना श्रमदाताहरू, पत्रकार सबैजनालाई यो अलिक असहज ठाउँसम्म आइयो, यहाँसम्म आउनुभएकोमा। र हाम्रो यो चाहिँ पकुवा खोला भन्छ यसलाई। यो खोलाबाट चाहिँ हामीले विधिवत रूपमा श्रमदान सुरु गरेको हो। अन्त योभन्दा अगाडि अरू ठाउँबाट गरिएको थियो होइन। म निर्वाचित भइसकेपछि त 3-4 दिन पछाडिदेखि नै हाम्रो श्रम सुरु भएको हो, तर विधिवत रूपमा चाहिँ श्रम सुरु भएको ठाउँ हो यो। र आज चाहिँ त्यो दिन हो, असार 5 गते। र यहाँबाट यो चाहिँ नि 3 इन्चको पाइप लगेर हामीले तल 4-34 घरेलाई पानी खुवाइसकेपछि हामी निशानेतर्फ लाग्यौँ। निशाने, सर्दु, खर्दु, भालु खोला, तामाखम लगायतका ठाउँहरू होइन, थुप्रै ठाउँहरूमा हुँदा हुँदै हामी कोखासम्म पुग्यौँ। 9वटा खोला जोडिएको छ। यहाँबाट यो छरङ्ग गर्दै गरेको पानी तल जान्छ, हामी खान्छौँ। तर अलिकति यो धमिलो हुने भएको कारणले बर्खामा चाहिँ हामीले त्यति धेरै यसलाई होइन गर्न सकिँदैन। पानी परेको बेला केही समय पछाडि सङ्ग्लिन्छ, फिल्टर ट्याङ्कीहरूबाट जान्छ। यसरी चाहिँ हामीले गरेका छौँ।
थुप्रै कामहरू हामीले मिलेर गर्नुपर्नेछ। म सबैलाई धन्यवाद दिन चाहन्छु। सिमसिम पानी परिरहेछ, धेरै बोल्ने कुरो भएन, फर्केर जानु पनि छ। र आज दिउँसो फेरि 1 बजी हाम्रो विशेष कार्यक्रम हुन्छ श्रम संस्कृति पार्कमा। त्यहाँ हामी शुभकामना मतलब आदान प्रदान गर्नेदेखि लिएर त्यहाँनिर चाहिँ सामान्य नाचगान पनि हुन्छ कि जस्तो छ होइन। 1 बजी हामी त्यहाँ भेट्छौँ र भव्य कार्यक्रम हुने म जानकारी गराउन चाहन्छु सबैजनालाई। अब के भन्ने, थुप्रै छ होइन कामहरू, हामीले गर्दै लगेको कामहरू। अब केही आरोपहरू पनि आइरहेको छ। हामी खोइ के खालको छौँ के खालको छौँ, कोही चाहिँ काम गरिरहने, कोही चाहिँ मुख बजाइराख्ने होइन, आलोचना गरिराख्ने, विरोध गरिराख्ने छौँ। खाल खालको भइन्छ होइन। एउटा तरकारी बनाउँदा पनि नुन मात्रै हालेर पाक्दैन, खोर्सानी पनि चाहिन्छ होइन, विभिन्न मरमसला चाहिन्छ भनेर चाहिँ त्यो पनि मसलै हो भन्छु म त है। कुरा काट्नु पनि मसलै हो, होस् भन्छ, तर अफवाह फैलाउनु हुँदैन है। 10 नम्बर वडाको अध्यक्षले चाहिँ के भन्दै गरेको सुनेको थिएँ भने, खाता खोलेको थियो, खातामा किन पैसा जम्मा नगरेको भन्दै थियो। तपाईँहरूले देखिहाल्नु भएको छ नि किन पैसा जम्मा नगरेको भनेर होइन। त्यहाँ गइसकेपछि खिचातानी होइन है, सहयोगीले सहयोग गरेको पैसा बजेट होइन क्या, त्यो खातामा बाँडिसकेर चाहिँ नि ए दुनियाँभरको चाहिँ नि होइन प्रोसेसमा लगेर खिचातानी गरेर के भइरहेछ नि, त्यस्तो तरिकाले चाहिँ नि श्रमदानको काम हुँदैन। अहिले हेर्दै हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृतले साइन नगरेर करोडौँ रुपियाँ चाहिँ पेमेन्ट हुन बाँकी छ होइन। अब दाताले त्यो होस् भनेर पैसा पठाएको त हुँदैन, हुन्छ त? श्रमदानमा पठाएको पैसाले त आजको आजै काम होस्, तत्काल होस् भन्न खोजेको हुन्छ नि त, हुँदैन? अनि त्यसलाई चाहिँ त्यहाँभित्र हुलायो, अनि तपाईँको चाहिँ नि होइन तानातान खिचातान अलिअलि भागबन्डाको पनि आशा होला होइन। अनि त्यसले गर्दाखेरि त्यसरी जाँदैन। श्रमदानको सहयोग भनेको त्यसले चुस्त दुरुस्त छिटो छरितो विकास गर्नुपर्छ। मैले त त्यसै भन्दै भन्दै मेरै नाममा एउटा चाहिँ नि होइन कुनै खोलौँ भनेको थिएँ नि मैले त होइन, एउटा ट्रस्ट खोलौँ भनेको थिएँ, मानेन होइन, नखोलौँ भन्नेहरू उनीहरू नै हो, ट्रस्ट खोले भए पनि हुन्थ्यो त। त्यसले गर्दाखेरि जे जति तपाईँको चाहिँ नि रकमहरू आएको छ त्यो कुराहरू सबै हामीले चाहिँ पारदर्शी गरेको छ। कोही कसैले दिएको पैसा हामीले चाहिँ टेबल मुनिबाट लिएको छैन, लुकाएर लिएको छैन। मैले मेरो टिमलाई होइन तपाईँको चाहिँ एकदम कडा निर्देशन दिएको छु, 1 रुपियाँ तलमाथि हुनु भएन। 1 रुपियाँ नै सहयोग गर्दाखेरि पनि हामीले चाहिँ विशेष गरी हाम्रो यामखुजी, रोहितजीहरू उहाँहरू हुनुहुन्छ होइन, सार्वजनिक गरेर होइन मिडियामा तपाईँको सार्वजनिक गरेर लिएको छ। खर्च पनि त्यसरी नै गरेको छ, कतिचोटि खर्च पनि देखाउन हामीले होइन। त्यसो भन्नेहरूले चाहिँ नि तपाईँको 2 अर्ब 29 लाख कति कति ऋण लिएर चाहिँ नि तपाईँको कहाँ कहाँ पैसा लगाइयो त्यो खोज्नु मलाई सघाउँदा हुँदैन। त्यो त ऋण लिएको हो नि त होइन। त्यसो गर्दा चाहिँ मलाई नसघाउने होइन, त्यो खोज्छु भन्दाखेरि ए दुनियाँभरको चारैतिर घेराबन्दी गर्ने सुरु गर्ने, त्यसो नगर्नुहोस् हौ, त्यसो नगर्नुहोस् होइन। एक दिन श्रमदानमा आएको छैन होइन, वडा अध्यक्षहरू होइन, उपमेयर त यसो पहिला अलिअलि यसो के अरे देखा परे जस्तो लागेको थियो होइन, उहाँहरू श्रमदानमा आउनु भएको छ? अस्ति हामी त्यो कोका खोलाको पाइप होइन पुर्नका लागि गयौँ, उहाँ आउनुभयो उहाँहरू। अनि श्रमदानमा चाहिँ नआउने, अनि श्रमदाताले मासु खायो भनेको छ, घरि घरि गाडी चढ्यो भनेको छ होइन। यत्रो दुःख गरेर विकास गरेर चाहिँ देखेन र है। यो ट्याङ्की यहाँ जहाँ बनायौँ यहाँ त ढुङ्गा थियो, ढुङ्गा फोडेर बनाएको। हाम्रो गोपाल भाइ कता जानुभयो? उहाँ नमस्ते गरिराख्नु भएको छ है। हेर्दाखेरि सानो तर खिरिलो मान्छे, मभन्दा खिरिलो, अलिक भर्खरको पनि छ नि त। म नि उस के अरे उहाँको उमेरमा त मैले जस्तो खिरिलो थिएँ नि है। उहाँहरू जस्तो मान्छेले डङ्की डङ ढुङ्गा फोटेर, यहाँ त ढुङ्गा थियो, यहाँ ढुङ्गा छ क्या, चट्टान, त्यो चट्टान फोडेर बनाएको ट्याङ्की हो यो। यत्रो दुःख गरिरहेछ होइन। अनि श्रमदातालाई जहिले तपाईँको अपमान गरिदिने, श्रमदानलाई अपमान गरिदिने होइन। अनि श्रमदान अभियानमा आएको पैसा के भयो कसो भयो भनिराख्ने होइन। श्रमदानमा आएको पैसा त सबै सदुपयोग भयो त होइन। कोका खोलाको त्यो तपाईँको 44 किलोमिटरको पाइप है उहाँहरू जस्तोलाई दिएको भए त्यसले तपाईँको चाहिँ नि आउँथ्यो।
आउँदैन थियो। त्यति ल्याउनको लागि त हामीले चाहिँ तपाईँको होइन त्यस्तै अब 5-6 करोड या कति के थियो एक्ज्याक्टली त्यो हेर्नुपर्छ, त्यो खातामै छ होइन, सोद्धा हुन्छ, हामी देखाउँछौँ, खानेपानीमा रेकर्ड छ। त्यसको लागि त 1 अर्ब लाग्छ। जुन काम हामीले 7 करोडमा गर्छौँ त्यसको लागि त 100 करोड खर्च गर्छन् साथीहरूले। देखेको छ नि, देखेको छैन? अरे देखिहाल्छ नि, चिम्सो चिम्सो भएमा आँखा देखिहाल्छ क्या, तेजिलो तेजिलो। ठुलो आँखाले के देख्छ, चिम्सो आँखाले देख्छ परसम्म। हात्तीले कहाँ परसम्म देख्दैन, चिम्सो हुन्छ नि। त्यस्तै हो। धेरै अब कुरा नगरौँ, केही छैन होइन। यो अब केक काटौँ है, केक काटेर सेलिब्रेसन गरौँ। सबैजनाको उत्साह होइन, जोस जाँगर र देश बनाउने चाहना छातीभरि हुनु जरुरी छ है। छातीभरि छातीभरि देश बोकेर हामी हिँडेका छौँ। अब हामी धरानमा एक घर एक श्रमदाताको नीति लागू गर्छौँ, गरिराखेका छौँ। सबैजना श्रमदाता हुनुपर्छ है। श्रमले बन्छ देश, गफले बन्दैन। बन्छ? बन्दैन। त्यसले गर्दाखेरि श्रम गरौँ देश बनाउनलाई होइन। हामीले पसिना नचुहाएको ठाउँ कुनै छैन, छ? त्यस्तो छैन है। यो बाखा भित्ता सबैतिर हामीले चाहिँ नि श्रम गरेका छौँ, खोलाखोली सबैतिर श्रम गरेका छौँ, सहर बजार सबैतिर श्रम गरेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीसँग जोडेर श्रम गर्नुहुने कोही विदेश पुगिसक्नुभयो होला फर्केर, कोही कहाँ कहाँ पुग्नुभयो होला। आज चाहिँ नि हाम्रो यो श्रमदानको जन्मदिन, दोस्रो जन्मदिन भनौँ श्रमदान अभियानको यो अवसरमा सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँ हामीसँग होइन उहाँहरूको उमेरको श्रमदाता पनि हुनुहुन्छ, मसिनो उमेरको श्रमदाता पनि हुनुहुन्छ, सबै उमेरका श्रमदाता हामी छौँ होइन। एउटा वृद्ध व्यक्तिलाई श्रमदान गरिरहन आवश्यक छैन, वास्तवमा आराम गर्दा हुने हो। तर उहाँहरू किन आइराख्नु भएको छ भन्दाखेरि उहाँहरूले हाम्रो विचार मन पराउनु भयो, हाम्रो व्यवहार मन पराउनु भयो होइन, नत्र भने किन आइराख्नु होइन। 70-80 वर्ष पुगिसकेको, आज मैले 87 वर्ष पुगेको हाम्रो युवा श्रमदातालाई देखेको छैन। माथि पार्कमा चाहिँ भरे हाम्रो भेट हुन्छ होला र हामी अब यो काट्छौँ, के अरे त्यसले हेल्प गर्नु होला है। Thank you.
सुरुमै अब म स्वागत मन्तव्यलाई, किनभने यो मौसमको मध्यनजर गर्दै हामी छोटो छोटै यो कार्यक्रम सकिनेछ छोटै समयमा। त्यसै गर्दै म सुरुवाती चरणमै स्वतन्त्र नागरिक समाजबाट समीर तामाङज्यूलाई मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सत्य घले सरलाई। र आज यहाँ उपस्थित विशेष गरेर हाम्रा श्रमका पिता भनेर हामीले अहिले अब भन्नुपर्छ, किनभनेदेखि श्रमदानलाई यो स्थानमा यो उचाइमा ल्याउनु हुने हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू र धरानका 20वटा वाडाबाट आउनुभएका अत्यन्तै मनका धनी मात्रै होइन, सशरीर उपस्थित हुने हाम्रा श्रमदाता साथीहरू र अभियन्ताज्यूहरू सम्पूर्णमा एकपटक जय श्रमदान। र मलाई आज अत्यन्तै खुसी लागेको छ, यो हाम्रो ऐतिहासिक स्थलमा आएका छौँ। पोहोर साल पनि हामी यहीँ आएका थियौँ अनि यहाँ आएर हामीले यो सेलिब्रेसन गरिरहेका थियौँ, यो उत्सव मनाइरहेका थियौँ हामीले कि हामीले श्रमदान गरेको स्थान, हामीले सुरुवातमा हामीले श्रमदानको सुरुवाती खण्डमा हामीले यहाँ आएर पसिना बगाएका छौँ र आज अत्यन्तै खुसी लागेको छ यो ठाउँमा आएर हामीले फेरि पनि यो कार्यक्रम गर्ने मौका पायौँ र फेरि हामी यसरी नै यो कार्यक्रम गर्ने मौका पाउँछौँ भन्ने हामीलाई लागेको छ। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने यो जब हामीले आफ्नो मन मस्तिष्कमा परिकल्पना गरिन्छ, त्यो परिकल्पना गरेको चिजलाई जब हामीले भौतिक शरीर अथवा भौतिक रूपमा हामीले देख्न पाउँछौँ, त्यो अत्यन्तै खुसीको पल हुँदो रहेछ। मेयर साहबले परिकल्पना गर्नुहुन्छ अनि हरेक त्यो परिकल्पना गरेको कुराहरूलाई हामीहरू भौतिक रूपमा हामीले जब देख्न पाउँछौँ तब हामी अत्यन्तै खुसी मात्रै हुँदैनौँ, वास्तवमै यो चाहिँ सत्य रहेछ भन्ने कुरा हामीले प्रमाणित पनि गर्न सक्छौँ। तर यहाँ हाम्रो समाजमा के छ भन्दाखेरि अलिकति यो भन्नै पर्ने कुरा चाहिँ आयो, किनभने हामीले अहिले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छौँ, कुरा मात्रै गर्ने तर काम केही नगर्ने, उहाँहरूको बोलीमा मात्रै बोली मात्रै छ, हेर्नुहोस् केही पनि छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले अहिले के बोल्यौँ त्यो सरोकारको कुरा, तर हामीले अहिले के गरिरहेको छौँ त्यो चाहिँ भोलि कुरा देखिने कुरा हो हेर्नुहोस्। त्यस कारणले गर्दा आज हामी सबैजना हामी आज केही न केही गरिरहेका छौँ, केही चिज गर्नुपर्छ भन्ने मूल्य मान्यता साथ हामी एक साथ एक ढिक्का भएर लागिरहेछौँ। यो साथ र समर्थन, यो एकरूपता देखेर, यो हाम्रो चाहिँ नि मेजोरिटी देखेर चाहिँ अत्यन्तै मानिसहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले धेरै हाम्रो विरोधीहरू चाहिँ आज उहाँहरूको निधराम भएको छ। हेर्नुहोस्, आज उहाँहरूलाई निन्द्रा लागेको छैन। हेर्नुहोस्, आज चोक चोकमा मैले कुर्लेको देखिरहेको छु हगि। आज यो त केही पनि होइन भन्छन्, आज त्यही पानी खाइरहेछन्। हेर्नुहोस्, आज यो कोका के होइन भनेर आज भन्ने मान्छेहरू मैले आज हिजो चाहिँ चोकमा कुर्ली हिँड्नेहरूलाई म चुनौती दिन चाहन्छु। आज त्यो के हुने होइन भन्नेहरूले नै आज सबैभन्दा बेसी पानी चाहिँ खाइरहेका छन् क्या, त्यही कोकाको। हेर्नुहोस्, आज कोका दोस्रो हाम्रो श्रम अभियानबाट फेरि दोस्रो आउँदैछ, तर त्यसलाई आज खिसी चिउरी गर्नेहरूलाई आज हामीले चुनौती दिनु छ। आज त्यो सफल बनाएर हामी छोड्छौँ। अहिलेसम्म कुनै काम, कुनै यस्तो चिज छैन कि हामीले विफल तुल्याएको कुनै रेकर्डै छैन। त्यस कारणले गर्दाखेरि किनभने हामीहरू बोल्दैनौँ मात्रै, हामी शरीरसहित हामी फेरि भौतिक रूपमा पनि के हो त भन्दाखेरि हामीहरू चाहिँ सक्रिय साथ लाग्ने भएकोले गर्दाखेरि हाम्रो पाखुरा र हाम्रो मेहनतमा हामी भरोसा गर्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामीलाई कुनै कुरामा पनि डाउट छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एक भएर अगाडि बढ्नको लागि म सम्पूर्णमा आह्वान गर्न चाहन्छु र यो ऐतिहासिक स्थलमा सम्पूर्ण हाम्रो चाहिँ शुभचिन्तकहरू, हाम्रो श्रमदाताज्यूहरू, साथीहरू सबैजना आइदिनु भएको लागि एकदमै तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र अब यति भन्दै म तपाईँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
र त्यसै गरी अब हाम्रो अग्रज दाजु दिनेश दाजुलाई पनि, दिनेश राई दाईलाई पनि केही शब्द यहाँ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले केही कुराहरू भन्नु अति आवश्यक जस्तो पनि लागिरहेको छ। आज हामीले श्रमदान सुरु गरेको धरानमा मेयर हर्क साम्पाङ जब निर्वाचित भएर आएपछि 2 वर्ष टक्कै पुग्यो। त्यस कारणले गर्दा हामीले धरानमा के गर्दैछौँ, के गरिरहेका छौँ भन्ने कुरो हाम्रो कामहरूले भनिरहेको छ, हाम्रो साथ सपोर्टले भनिरहेको छ र सदा हामीले यो कुरालाई बरकरार राख्नुपर्छ। धरानमा धेरै कामहरू, धेरै संरचनाहरू बनिरहेको छ। यसमा सम्पूर्ण श्रमदाताहरूको ठुलो सहयोग सपोर्ट छ। त्यस कारणले गर्दाखेरि आज मेयर हर्क साम्पाङ सफल हुनुभएको छ। उहाँ सफल हुनु नै हामी आम धराने सफल हुनु हो। त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा हाम्रा विकासका कुराहरू धेरै छन्। त्यस कारणले गर्दा ती विकासका कुराहरूमा सम्पूर्ण धरानवासी, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको ठुलो सहयोगको अपेक्षा राखेका छौँ र हामी सदा कुनै पनि विषयमा काम गर्छौँ भने सदा एक आपसमा सहयोग गरेर गरागर गरेर गर्नुपर्छ भन्ने यहाँहरूप्रति म प्रतिबद्धता राख्न चाहन्छु। हामीमा धेरै कुराहरू गल्ती पनि भएको होला, हुन सक्छ। काम गर्ने मान्छेले गल्ती हुन्छ, काम गर्ने मान्छेबाटै गल्ती धेरै हुन्छ। त्यस कुरालाई तपाईँहरूले पनि, श्रमदाताहरूले पनि नजरअन्दाज गरिदिन पर्यो। हामीले सबै कुरा गरेका कुराहरू राम्रा हुन्छन् भन्ने हुँदैनन्। केही कुराहरू राम्रा गर्यो होला, केही कुराहरू हामीबाट पनि गल्ती भएको होला। तर त्यो दिन अब गयो, त्यो दिनलाई हामीले त्याग्नुपर्छ र हामी सबै गोलबन्द भएर धरानको विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण श्रमदाताहरूलाई म भन्न चाहन्छु। आज विभिन्न पार्टीका साथीहरूले, हुन त पार्टीको कुराहरू गर्नमा अलिक कम्ती गरौँ भन्ने मेरो मान्यता छ। अब हामीले पार्टीलाई कुरा गर्नुभन्दा पनि हामीले कामलाई अगाडि फोकस गरेर गर्नुपर्छ। पार्टीका कुराहरूलाई अहिले हामीले अलिकति यथावत राखेर हामी हाम्रो जो उद्देश्य छ त्यसलाई अगाडि बढाउने भन्ने मलाई लाग्छ र यहाँ सम्पूर्णमा त्यही अनुरोध गर्न चाहन्छु। हामीले अब हाम्रो काममा चाहिँ फोकस गरौँ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो कुरामा चाहिँ सबै एक गोलबद्ध भएर हामीलाई साथ सपोर्ट दिनुहोस् र हाम्रा साथीहरू, कतिपय साथीहरू आज 2 वर्ष भइरहँदाखेरि धेरै साथीहरू आज हामीसँग त्यो दिन आजको दिन गर्ने श्रम सुरु गर्ने साथीहरू आज म स्मरण गर्न चाहन्छु। उहाँहरू आफ्नो कारणले गर्दाखेरि आउन सक्नु भएन होला, विविध कारणहरू हुनुहुन्छ, त्यस कारण आउन सक्नु भएन। तर आज यही मञ्चबाट मेयर हर्क साम्पाङको साथमै म उहाँहरूलाई सम्झन चाहन्छु र हामीले कतिपय तपाईँहरूलाई मेसेज फलो गर्नु पनि नसकेका छौँ, कमी कमजोरी हामी पनि छ। तर हजुरहरूले एउटा म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङले चाहिँ एउटा पोस्ट गर्नुहुन्छ, त्यो पोस्टलाई हेरेर आइदिनु हुन पनि अब आइन्दाको प्रोग्राम हुँदो, आइन्दाको कार्यक्रम हुँदो पनि आइदिनु हुन पनि अनुरोध गर्दछु। र हामी श्रमदाता बिचमा भएको चाहिँ मेसेज एक आपसमा निरन्तर रूपमा भएको मैले देख्दिनँ। आज को कहिले हिँडिरहेछ, को कहाँ भन्छ, तर हामीले त्यो नसोचौँ। अहिले हामी एक भएर हिँड्नुपर्छ। अहिले हामी एक भएन भने कहिले हुने? हामीमा यो ठुलो प्रश्न छ। तर हामीमा सानोतिनो आपसमा कुरा भयो भने पनि आफ्नो गल्ती हुन्छ, त्यसलाई पनि समीक्षा गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो मान्यता यो हो। घरमा पनि के अरे श्रीमान श्रीमतीमा पनि कुरा हुन्छ, कोही बेला खटपट हुन्छ, कुरा नमिल्न सक्छ। हामी यत्रो समूह छौँ, हामी कुरा नमिल्न स्वाभाविक हो। तर यो चाहिँ म के भन्न चाहन्छु भने हामी अगुवाई गर्नेहरूले त्रिपक्षीय कुरा आपसमा त्रिपक्षीय कुरा राखेर कसले गल्ती गर्यो कसले गल्ती गरेको छैन भन्ने कुरो चाहिँ हामी अगुवा पार्टीले गरेर उहाँहरूको बिचको चाहिँ मिलाउने कोसिस गर्नुपर्छ। र अब विगतमा हाम्रो के गल्ती भयो, विगतमा हामीमा के कस्तो कुराहरू चल्यो, सबै हावाको के कस्तो हल्लाहरू चल्यो, त्यो हल्लाहरूलाई चाहिँ हामीले आजदेखि अन्त्य गर्नुपर्छ र हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरूप्रति अनुरोध पनि छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले साथ सपोर्ट गरेर हामी आज 2 वर्ष श्रम सुरु गरेको 2 वर्ष सफलताका साथ भव्य सभ्यका साथ हामीले पुरा गरिरहेका छौँ। यति भन्दै म आज धेरै लामो समय लिन चाहिनँ, म त्यति प्रवक्ता पनि होइन, त मेरो मनमा लागेको कुराहरू म यहाँहरूप्रति भने। यति भन्दै म आज यहाँहरूबाट बिदा हुन चाहन्छु। जय धरान।
सुरुवाती दिन यो पकुवाको यो श्रमदान स्थल म सम्झिँदा गर्दा सुरुवाती चरणमा जसरी सचेत धराने समूहका दाजुहरूले फर्स्ट टाइम यहाँ सुरुवाती चरणमा यति धेरै सहयोग गर्नुभएको थियो, यो पकुवा ट्याङ्की बनाउनेमा उहाँहरूको ठुलो योगदान छ। त्यसैले गर्दा आज पनि म उहाँहरूलाई सम्झिन चाहन्छु र सचेत धराने समूहबाट प्रतिनिधि गर्दै हाम्रो प्रदीप राई दाईलाई केही शब्द यहाँ शुभकामनाको दिने म हार्दिक अनुरोध गर्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक भाइ सत्य भाइलाई। आजको यस हाम्रो नगर प्रमुख, हाम्रो नगरपिता र सम्पूर्ण श्रममा आउनुहुने, श्रम गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमन गर्न चाहन्छु। आज चाहिँ यो मौसमको कारणले गर्दाखेरि हाम्रो अब यो हाम्रो असार 8 गते धरान उपनगरपालिकालाई हाम्रो एसटिएस रक गार्डन हस्तान्तरण हुँदैछ। त्यसको चटारो पनि चाहिँ अब मात्र 3 दिन मात्रै बाँकी छ है। त्यसको कारणले हाम्रो साथीहरू पनि अलिकति व्यस्तताको कारणले आउन सक्नु भएन। त्यसमा म सम्पूर्ण सचेत धरानेको तर्फबाट क्षमा प्रार्थी छु र म धेर बोल्न चाहदिनँ होइन। अब यो मौसमको कारणले गर्दाखेरि अब यो कार्यक्रम चाहिँ अघि बढाइदिन र म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र धेरै धन्यवाद। र अब यो हामी केक काट्ने कार्यक्रम गर्नेछौँ सुरुमा, त्यस र धन्यवाद।
ल है।
र अब केक काट्ने कार्यक्रम हुँदैछ। ब्रदर्स बेकरीको लागि एकचोटि ताली गर्दै, ब्रदर्स बेकरीले स्पोन्सर गरेको यो आज ब्रदर्स बेकरीको तर्फबाट आज हामीलाई यो 5 पाउन्डको केक स्पोन्सर भएको छ।
Happy birthday Shramdaan, happy birthday Shramdaan.
सबैभन्दा पहिला चाहिँ यो तपाईँहरूलाई खुवाउन चाहेँ हो मैले। ल ल ल आफै खानुहोस् है। ल ल तपाईँहरूलाई, हाम्रो अगुवा श्रमदाताहरूलाई होइन यो खुवाउन चाहेँ। ल यता आउनुहोस् तपाईँ पनि, ल पक्रेर खानु है अरू चाहिँ। ल हाम्रो दाजुहरूलाई पनि ल तपाईँलाई ल हाम्रो श्रमदाता अब यहाँ भरे ल दिदी आउनुहोस् ल, तपाईँलाई मुखमा खुवाउनुपर्छ, मुखमा खुवाउनुपर्छ क्या, पाइप बनाएको होला कालो कालो चाहिँ।
पाइप बनाएको खै ती बेल्चा छ ढुङ्गाहरू हो यिनीहरू।
ल होइन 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 एकछिन म भरे भरे ल ल तपाईँलाई है, म भरे खान्छु। ल दाजु तपाईँलाई हाम्रो दाइ ल खतरा डान्सर हुनुहुन्छ। ल
दिदी
ल ल धन्यवाद छ सबैलाई। ल हस् भयो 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 भयो
ल यो प्लेटमा यहाँ दिदीहरूलाई म अनुरोध गर्छु यो
ल भयो भयो अब भयो।
र आज दोस्रो श्रमदान उत्सव मनाउँदा हाम्रो मेयर साहबले कहिले पनि यस्तो एक दिन पनि रेस्ट लिएको देख्दैन। उहाँले एकदम जोरदार तालीले हामीले सम्मान गरौँ न मेयर साहबलाई, र उहाँको स्वास्थ्य पनि जहिले जहिले यसरी नै हामी कामना गर्दै अगाडि बढ्दैछौँ। र हामी बुढेसकालमा पनि यहाँ आउनुपर्छ, सबैजना बुढेसकाल जब हुन्छ हामी सबै यहाँ आउनुपर्छ र यसरी उत्सव मनाइराख्नुपर्छ। र यो सबै बाँडिदिनु अनुरोध गर्दछु। आजको लागि यो केक स्पोन्सर गरिदिनु भयो हाम्रो एनसी राई सर, उहाँलाई विशेष विशेष धन्यवाद। यति भन्दै अब यहाँ खाजा, यहाँ हाम्रो होममेड घरबाट ल्याउनु भएको छ दिदीबहिनी, हाम्रो चेलीहरूले, स्वतन्त्र दिदीबहिनीहरूले, उहाँले सबैले बाँडिदिनु होला यो प्लेटमा। यति भन्दै यो कार्यक्रम पनि अब समापन भएको म अनुरोध के घोषणा गर्दछु। धन्यवाद।
सम्राटज्यूहरूको यो 1332 स्कुटी कसको हो? यो तल चाबी रहेछ कि हजुरहरू 1332। ए।